सरकारलाई आरोप लगाउनु भएको कुरा छ, उहाँहरूको भिडियोलाई मैले पनि सुने। त्यसमा अहिले पनि तपाईँले सुन्नुभयो भने उहाँहरूले यो र्याली चाहिँ विशेष गरेर 11 तारिकको दिन एमजी मार्गमा गर्ने भनेर भनिएको छ। र तपाईँहरूले पुरानो कानुन अथवा गभर्मेन्टले निकालेको नोटिफिकेसन हेर्नुभयो भने जो हाम्रो गभर्मेन्टले निकालेको होइन, पहिला एसडिएफ सरकारले नै निकालेको, जसलाई हाम्रो सरकारले पनि रद्द गरेको छैन, त्यो नोटिफिकेसन अथवा त्यो कानुन लागू नै छ। त्यसलाई हेर्नु हो भने एमजी मार्गमा कुनै पनि प्रकारको प्रोटेस्ट र्याली, कुनै पनि प्रकारको यस्तो खालको जुलुस लगाउनु पाइँदैन। राजनीतिक जुलुस होस् अथवा कुनै पनि प्रकारको प्रोटेस्ट र्यालीहरू गर्नु पाइँदैन। यो हाम्रो सिक्किमको सहरको पनि एउटा सुन्दर अनि विशेष ठाउँ हो। र जब हामी 10 वर्ष विपक्षमा थियौँ, 10 वर्ष विपक्षमा हुँदा पनि हामीले अन्य ठाउँतिर मिटिङहरू गऱ्यौँ होला, प्रोटेस्ट र्यालीहरू निश्चित रूपले गऱ्यौँ होला, तर एमजी मार्गमा कहिले पनि गरेनौँ। त्यति बेलाको सरकारले, जुन सरकारको हामी प्रतिपक्षमा थियौँ, उहाँले बनाउनु भएको कानुनलाई हामीले मान्यौँ, किनभने यो कानुन सिक्किमको हितमा छ। ठिकै हो, एमजी मार्गमा शान्ति राख्नुपर्छ। एमजी मार्गमा केवल सिक्किमको मान्छे मात्र हुँदैन, त्यहाँ बिहानदेखि बेलुकीसम्म टुरिस्टहरू हुने गर्दछ, व्यवसायीहरू हुने गर्दछ, घुम्न आउनेहरू हुँदछ। त्यस कारणले गर्दा त्यो ठाउँलाई हामीले यस्तो हल्लागुल्ला बनाउनु हुँदैन भनेर हामीले त्यति बेला पनि गरेनौँ। र आशा गर्छौँ उहाँहरूले यसको इम्पोर्टेन्सलाई मान्नुहुनेछ, बुझ्नुहुनेछ भनेर। र जहाँसम्म कोभिड-19को कुरालाई लिएर हाम्रो यो हामीलाई रिस्ट्रिक्सन लगायो भन्ने उहाँहरूको आरोप छ। उहाँहरू यस्तो वर्गमा पर्नुहुन्छ कि कोभिड-19 जो अहिले बिस्तारै सिक्किमसँगै देशमा बढिरहेको छ, अहिलेदेखि नै यसलाई हामीले रोकथाम गर्ने उपाय खोजेनौँ भने पनि पछि गएर उनीहरूले फेरि एसकेएम सरकारले कोभिड-19लाई सिरियसली लिएन र यहाँ धेरै दुःख भयो भन्छन्। अनि यसरी त्यसलाई सिरियसली लिँदा पनि फेरि उहाँहरूको राजनीति चम्काउनु नपाएकोमा दुःख गर्छन्। त्यस कारणले गर्दाखेरि यो उहाँहरूको आदतै हो, यो उहाँहरूको नसुध्रिने आदतप्रति हाम्रो भन्नु केही छैन। एउटा पहिलो कुरा एससी गुप्ताज्यूलाई डिफेन्ड गर्न अथवा उहाँलाई रक्षा गर्नको निम्ति सरकारी मेकानिजम अथवा हामीले कुनै पनि कुरा गरेका छैनौँ, प्रयोग गरेका छैनौँ। यो स्वतन्त्र जाँचको कुरो, स्वतन्त्र जाँच हुनेछ एउटा कुरा। अर्को कुरा, यदि सरकारी तन्त्रमा उहाँलाई भरोसा छैन भने मैले अगाडि पनि भनेको थिएँ कि उहाँहरू कोर्ट जान सक्छन्, जो कोर्ट चाहिँ सरकारभन्दा माथि हो। र मैले उहाँलाई एउटा चुनौती पनि दिएको थिएँ कि तपाईँहरूकोमा पुख्ता दस्तावेज छ, तपाईँले जुन कुरा प्रेस कन्फरेन्समा भन्नुहुँदैछ यो कुरा साँचो हो र तपाईँले सरकारमा विश्वास गर्नुहुन्न भने, किनभने उहाँले सरकारलाई विश्वास गर्नु भएन। त्यो चाहिँ कसरी हो भने जुन एउटा मुख्यमन्त्री कार्यालयमा प्राप्त भएको कागज थियो त्यो उहाँले ब्याकडेटेड हो भन्यो। अब तपाईँहरूले मुख्यमन्त्री कार्यालय जो चाहिँ राज्यको सबैभन्दा मुख्य कार्यालय हो, त्यहाँ प्राप्त भएको कागजलाई नै तपाईँहरूले ब्याकडेटेड भन्नुहुन्छ भने त अब हामीले हाम्रो सत्य स्थापना गर्ने अर्को ठाउँ छैन। र यसको लागि चाहिँ तपाईँहरू कोर्ट जानुहोस्, फरेन्सिक जाँच गर्नुहोस् भनेको थियौँ। र अब उहाँहरूले कमसेकम यति त उहाँहरू जान्ने बुझ्ने हुनुहुन्छ, उहाँलाई सरकारमाथि विश्वास छैन भने अथवा विश्वास भए तापनि विश्वास नभएको एक्टिङ गर्न चाहनुहुन्छ भने उहाँहरू कोर्ट जान तयार छ। उहाँहरू सुप्रिम कोर्ट नै कोर्ट जानुपर्ने हो। उहाँहरू सुप्रिम कोर्ट टाढो भयो अरे, सुप्रिम कोर्ट पुग्न सकेनन् भने सिक्किमको हाई कोर्ट त ती हस्पिटल, पुरानो हस्पिटल डाँडाको माथिल्लोपट्टि छ, जहाँ जानको लागि ट्याक्सी भाडा पनि चाहिँदैन। र उहाँहरू एक सा एक पढे लेखेकाहरू छन् अनि उहाँहरूले एडभोकेटहरू पनि पाइहाल्नेछन्। त्यस कारणले गर्दाखेरि उहाँलाई सरकारमाथि विश्वास छैन अथवा सरकारले चाहिँ चिफ सेक्रेटरी एससी गुप्तालाई बचायो जोगायो भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरूले चिफ सेक्रेटरीमाथि पनि केस गर्दा हुन्छ। सिक्किम सरकारको कसले चाहिँ चिफ सेक्रेटरीलाई जोगायो बचायो? सिक्किम सरकारको कुनै पनि अफिसर्स जसले चाहिँ एससी गुप्तालाई बचाउँदैछ भन्ने लाग्छ उनी विरुद्ध उनले केस गर्न सक्छन्। तर उहाँहरू कोर्ट चाहिँ नजाने, जहाँबाट सही दुधको दुध पानीको पानी हुन्छ, तर यता केवल राजनीतिक प्रोपेगन्डा मचाएर हल्ला चाहिँ गर्नु चाहने यो कुरा मिल्दैन।